फङ्सन। अब फङ्सन भनेको सिम्पल भाषामा चाहिँ एउटा इनपुट हुँदाखेरि आउटपुट कतिवटा हुन्छ? एउटै आउटपुट हुनु पर्यो है त। मतलब सपोज एउटा y is equal to 2x square plus 3 यस्तो फङ्सन छ भने एक्समा एउटा भ्यालु हाल्दाखेरि वाइमा पनि एउटा मात्र भ्यालु आउँछ, जस्तै 1 हाल्दाखेरि 5। सो यो फङ्सन भयो। या अब सेटको अनुसार भन्ने भने ए र बी सेट छ र प्रत्येक ए को एलिमेन्ट चाहिँ बीमा छ, तर एउटा मात्र छ, 1 2 3 4, एउटा एउटा, 5 पनि 4, यो पनि यसको एउटा सिङ्गल है त, यसको पनि सिङ्गल। त्यो भनेपछि यो पनि के भयो? फङ्सन। अब क्लास 10 मा चाहिँ एउटा फङ्सन नभएर दुईवटा फङ्सन हुन्छ, एदेखि बी अनि बीदेखि सी। मतलब यसरी फङ्सन, यसलाई एफ मान्यो भने यसलाई जी, यसरी दुईवटा फङ्सन मानिन्छ। र 1 2 3 4 5 6 यसरी रिलेसन हुन्छ, जसमा चाहिँ एफको फङ्सन भनेको ए टु बी र जीको फङ्सन भनेको बी टु सी, यो त सेपरेट सेपरेट भयो। र यो दुईटाको रिलेसनमा चाहिँ ए टु सी फङ्सन यसरी युज भएको हुन्छ। र यसरी तिनवटा सेट या तिनवटा रिलेसन युज गर्यो भने त्यही कम्पोजिट फङ्सन है त, गाह्रो छैन, एकदम इजी छ। सो this is function. र यसलाई लेख्दाखेरि चाहिँ अब last A to B to सीमा ए टु सी हुँदाखेरि एन्डिङ केमा छ? सीमा एन्डिङ छ। त्यसो भए सबसे बाहिर यो हुनु पऱ्यो, किनकि लास्टमा सकिनु पऱ्यो नि त यो। Then F आउनु पऱ्यो। Then अब फङ्सन एक्सको टर्ममा लेखेको छ भने एक्स यसरी हुनु पऱ्यो। यो चाहिँ नोटेसन या यस्तो हुन पनि पायो है त। अब यो एक्सको ठाउँमा जे पनि हुन पायो, तर बुकहरूमा एक्सै हुन्छ जहिले। So this is the relation. अब अर्को छ इन्भर्स भनेको छ फङ्सन। अब हाम्रो regular function y is equal to 2x plus 3, यो हाम्रो फङ्सन छ भने इन्भर्स भनेको चाहिँ के हो? एक्स र वाइलाई उल्टाउने क्या, एक्स र वाइको ठाउँ चेन्ज गर्यो भने त्यसलाई त्यो इन्भर्स भयो। मैले यो इक्वेसन भयो, मैले उल्टाएँ भने x equal to 2y plus 3 उल्टाएँ नि। अब फेरि मैले एक्सकै टर्ममा बनाउने हो भने x minus 3 by 2 is equal to y, यो चाहिँ इन्भर्स भयो त। अब यो फङ्सन चाहिँ इन्भर्समा गयो, पोजिसन चेन्ज गर्ने अनि फेरि वाइ नै निकालेपछि इन्भर्स। गाह्रो छैन, इजी छ। We will see in numerical.